भात पकाउनलाई यहाँ चामल धुँदैछ। दाउरा चाहिँ चिसो चिसो छ, कतिको बल्ने हो। बर्खाको बेला यस्तै हो दाउरा चाहिँ भात बसाएको छु। सब्जीको लागि टमाटर, प्याज, डल्ले खुर्सानी अनि भोटे धनियाँ। भातको पानी नि सुक्यो, अब छोडिदिनुपर्छ यसलाई।
यो चाहिँ पाएछ नि, यो चाहिँ त्यहाँदेखि गयो कि क्या भनेर नि। यहाँ ल।
आमा, डाइरिया चल्दैन?
चल्दैन दाजु, यो चल्छ। हे दाजु, एकछिन ल।
खुर्सानी चाहिँ काटेर अलिक छरेर राखिदिउँ। डल्ले खुर्सानीले ठिकै हुन्छ होला यति पनि।
हुन्छ दाजु, यति। बुट्टा सुँगुर र जामा बलियो न बलियो। हालिदिउँ, जम्मै हालिदिउँ। ल, यो कति हाल्ने जम्मै?
हुन्छ, पिरो चाहिँ हुँदैन।
ए हो। क्या खतरा रङ आयो है।
सब्जी त रातो भइगयो त।
खतरा भइगयो त। यति लाएर फुच्ने होइन दाजु?
हुन्छ।
यसरी फुचिदिन्छु। त्यो पत्ता सत्ता ल्याएर बोकाइरहेको थियो कि गरेको रहेछ नि त।
नन स्टप नै हो हावा त।
इन्स्टाग्राम जाँदै गरेको त त्यही मोबाइलमा है।
अँ।
तिनवटा साइलाकै झोलै मात्रै पाउँछ है दाजु।
डल्ले खुर्सानी।
पटोटो छ जानु। रस्ता। दामी भएछ हौ दाजु। तिनटे साइलो।
खुर्सानी चाहिँ।
कगेरा पनि ठिक छ। ए, खसी। यो कालो खसी हो है यो चाहिँ।
सो फेफुला नमस्ते सबैजनालाई। दर्शकवृन्दहरू, आज चाहिँ हामी यहाँ अँधेरी झरनामा आएको थियौँ कि दिउँसोको 12 बज्यो, भोक लागेर खाना बनाएर खान लागेको कि। तपाईँहरू यो भिडियो हेर्दै गर्नुहोस् है त। भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, मन पऱ्यो भने कमेन्ट गर्नु होला। भिडियो हेर्दै गर्नुहोस् है त। अब हामी खाना बनाउनुतिर जाँदैछौँ है। भात पकाउनलाई यहाँ चामल धुँदैछ। भात बसाएको यो चाहिँ। दाउरा चाहिँ चिसो चिसो छ, कतिको बल्ने हो। बर्खाको बेला यस्तै हो दाउरा चाहिँ भात बसाएको छु। आगो पनि चिसो चिसो भए पनि दाउरा बल्दैछ। अहिले चाहिँ चुल्हा तातिएर प्याज, टमाटर र डल्ले खोर्सानी काट्न गइरहेको छु सब्जीको लागि। टमाटर, प्याज, डल्ले खोर्सानी धेरै पिरो हुन्छ होला आज, निकै डल्ले खोर्सानी धेरै काट्यो। अनि भोटे धनियाँ।
यसको चाहिँ सेन्ट एकदम राम्रो आउँछ र साथीहरू आज यो धनियाँ लिएर आएको। मेरो साथी चाहिँ यो खोल्सातिर गएको छ, माथि निगोरो खोज्नु गएको छ, अहिले एकछिनमा आउँछ। भात बसाएर बसिराखेको छु। साथी चाहिँ यता माथि गएको छ, ओ माथि गएको छ निगोरो खोज्नु भनेर। पानी तातिँदैछ, अहिले भर्खर बसाएको। तपाईँहरू भिडियो हेर्दै गर्नु होला। हामी चाहिँ यो खोल्सै खोल्सा आएको थियौँ, गङ्गटा पनि धेरै भेट्यो खोल्सामा। त्यो मारेर यो प्लास्टिकमा पोको पारेर बोकिराखेको छौँ। जिउँदैछ सबै, कुनै मारेकै छैन। मेरो साथी चाहिँ निगोरो खोज्नु गएको थियो, निगोरो लिएर आउँदैछ।
बिहान नलगाएको त मरौँले चिरेर खतम पारिगयो।
हजुर,
मरौँले चिरेर खतम भयो।
मरङ्गेले चिलेर ला हो पेन लाएर जानु पर्थ्यो।
बिहान लाउनु पर्ने जान।
थुप्रो दिन पो चिल्छ त
हो, अब 4-5 दिन चाहिँ पुरै झन्झन हुने भयो नि।
है निगोरो। निगोरो त दामी पाउँदो रहेछ है।
हुर्किसकेको रहेछ, सिजन गइसकेको छ है।
भात पनि उम्लिन थाल्यो अब चाहिँ, भात पनि उम्ल्यो, भातको पानी पनि सुक्यो। अब छोडिदिनुपर्छ यसलाई। साह्रो छिटो पो तातिन्छ त हरियो पत्तामा।
यहाँ राख्ने हो। आमामा दाजु, भात त वनभोज।
वनभोज जे होस् रमाइलै हुन्छ,
वनभोज त दामी भएको माथि पनि
दामी भएको छ
झन्डै पानी बेसी भएछ नि।
पानी।
माथिको जति चाहिँ माम्रिएन रहेछ है, अलिक छुट्टै। यो चाहिँ पाएछ नि, यो चाहिँ त्यहाँदेखि गयो कि क्या भनेर
ए भात टाँस्यो होला नि, डढ्नु खोज्दैछ।
कोइला झर्नेको यसमा चाहिँ भाँडामा कालो लाग्दैन है। बाँसको त यस्तो बोर हुन्छ कि होला यसमा यहाँ भन्दा अहिले नसकेला जस्तो छ दाजु। त्यो लसुन चाहिँ केमा कुट्छ ल?
भयो होला।
ए फर्किँदैन नि दाजु,
आमा डाइरिया चल्दैन।
चल्दैन दाजु, यो चल्छ। ठिकैको बाह्र मसला चाहिँ बाह्र आइहाल्यो है दाजु यतिले। ल एउटा मजाको कराही हाल्यो।
खुर्सानी चाहिँ काटेर अलिक छरेर राखिदिउँ। डल्ले खुर्सानीले त ठिकै हुन्छ होला यति पनि।
हुन्छ दाजु, यतिले मार्छ। रे जताततै नआउँदो रहेछ जानु।
दाउरा त खोजेर ल्याएको छ, थुपारेको छ।
अँधेरी झरना चाहिँ यही हो है दर्शकबिनहरू। अझ त्यही छेउमा चाहिँ अँधेरीको झरनाको फेद्दैमा चाहिँ साथीहरू त्यो छेउमा भात सब्जी बनाएर खानु लागेको।
तर झोल पनि मिसाउँछ नि। तिम्रो साइड अलिक
फुल जस्तो बनाएर काट्दिएको।
तमुजीले चालै पाएन, पुरै उयो गऱ्यो, चाल गऱ्यो भन्दैछ।
ए जङ्गलीले कहाँ माथि त्यो झिँगे खोज्न आउँदा तर्साएको।
राति चाल गऱ्यो भने त म त सेन्ट्रम खाएर सुतेको मान्छे न चाल न छ। बुट्टा सुँगुर त जामा बलियो न बलियो। हल्दी जम्मै हालिदियो। ल कहाँदेखि हेर्दै हेर्दैछ यो कति हाल्छ जम्मै?
हुन्छ, पिरो चाहिँ हुँदैन।
ए हो,
खासमा यस्तो यो नखानु भन्छ नि रङ खुर्सानी।
क्या खतरा रङ आयो है,
यो सब्जी त रातो भइगयो त हौ।
खतरा भइगयो त। मार मसला सब डढिजाने हो क्या। यति लाएर छुट्नु दिउँ होइन दाजु,
हुन्छ।
यसरी छुटिदिन्छु। ए चपबटमा सजिलो त नहुँदो रहेछ त दाजु, चपबट पनि बोक्नु पर्ने रहेछ। सकिँदैन दाजु, माथि लानु दाजु।
अँ आएछ कि?
ए हो रेडी।
अँ
ए त्यो कसरी लाने त नि?
पर्दैन, त्यतिकै हुन्छ।
त्यो पत्ता सत्ता ल्याएर बोकाइरहेको के के गरेको रहेछ नि त।
तल खाना बनाएर चाहिँ यहाँ माथि चौतारामा ल्याएर साथीहरू अब चाहिँ खानु लाग्यो क्या।
अन्त राजा
यही खोल्सामा
भात मसला सक्नु भएन।
नन स्टप नै हो हावा त।
जाँदाखेरि चाहिँ पसिनै पसिना भएको थिएन। एकछिन लुगा खोलेर बसेको त थर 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 चारजना।
कतिजना आउनु भएको? त्यसकारण जाँदै गरेको त त्यही मोबाइलमा है। होइन, तिमीले साइलाको पनि झोलै झोल निक्ली गयो कि हौ? तिमीले साइलाको झोलै मात्रै पाउँछ है दाजु। अटाउनु पनि पर्छ त। आज कागती चाहिँ आएन रहेछ नि दाजु। खुर्सानीसँग टोक्नु नुन।
डल्ले खुर्सानी।
पटोटो छ जानु। वास्ता। दामी भएछ हौ दाजु। यहाँ तिमीले साइलो।
खुर्सानी चाहिँ
कङ्ग्रा पनि ठिक छ है। खसी, त्यो कालो खसी हो है यो चाहिँ। एकदम दामी फाइन भएको छ है दाजु।
रातो न रातो भयो कि। दर्शकवृन्दहरू, अझै अँधेरी झर्ना आएर यसो खाना बनाएर खाँदैछ साथीहरू। तपाईँहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। घर गएर भात खाइएला त।
झोल त घर गएर उपाय हुँदैन दाजु। कति बजे भरिमा खाइँदैछ खाना? कति बजे पनि? मोरङ्गीले चिलेर साह्रै फल्ल बनायो। नसम्झ्यौँ भने त्यहीँनिर दिमाग पुगिजान्छ क्या। तर
चिलाए जस्तो गर्छ फेरि कना।
एक परम तिमीले साइलो तलै दामी जुत्ता काटेको छ, साह्रो बलियो।
ल त दर्शकवृन्दहरू, आजको भिडियो तपाईँहरूले हेरिहाल्नुभयो।
के लिएर आयो त?
तपाईँहरूलाई हाम्रो भिडियो चाहिँ के कस्तो लाग्छ साथीहरू, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। आज चाहिँ हामी दुईजना मात्रै आएको, बुद्धि भाइ र म। आजको भिडियो यति नै, बाई बाई होला। भाइ केही छ भन्नु?
बाई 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 बाई, केही नभन्नु होला।
हो भन्नु भन्नु। अघि आउँदा चाहिँ खोल्सै खोल्सा आइयो, अब जाँदा चाहिँ भित्ताको बाटो साथीहरू। र अब जाँदा।